निजी क्षेत्रलाई पनि प्रोत्साहन दिँदा राम्रो हुन्छ, किन सरकारी तन्त्रले कहिले पनि राम्ररी चलाउन सक्दैन। त्यहाँ चाहिँ के भन्छ नेतागिरी लाग्छ र त्यहाँ खर्च पनि बढी हुन्छ, भ्रष्टाचार पनि बढी हुन्छ। यो सबै कुरा गरेर कन्ट्रोलको कुनै मतलब हुँदैन।
सरकारले निजी क्षेत्रलाई दिँदा राम्रो होला या सेयर होल्डिङ गरिदियो भने राम्रो हुन्छ। त्यसमा के हुन्छ, निजी क्षेत्रलाई पनि उत्साह हुन्छ कि सरकारले पनि हामीसँग सपोर्टमा छ और त्यसमा जागरुकता जम्छ और निजी क्षेत्रबाट पनि लगानीको वातावरण बन्छ।
सरकारीकरण भन्दा त निजी क्षेत्रमा नै ठुला ठुला व्यापारीहरूलाई सशर्त एउटा राम्रो एउटा हुन्छ नि नियम कानुनबद्धले, त्यो गर्दा मेरो विचारमा निजीकरण नै बरु बढिया धेरै राम्रो हुन्छ।
निजी क्षेत्रमा गर्दा राम्रो हुन्छ, किनकि सरकारी तौर तरिकाले काम गरेपछि बिचमा बिचौलियाहरू बढी खान्छ। सरकारी निकायको मान्छेहरू चाहिँ खाना बढी काम कम गर्छ।
लगानीकर्तालाई सुरक्षाको वातावरण सरकारले मिलाउने हो। आफै उद्योग धन्दा खोलेर प्रतिस्पर्धी बजारमा सरकारले आफ्नो उद्योगलाई नाफामा लान पनि सक्दैन। त्यो क्षणिक एकछिनका लागि रमाइलो मात्रै हो, तर लगानी मैत्री वातावरण बनाएमा, सुरक्षाको प्रत्याभूति दिएमा, बजारमा प्रतिस्पर्धी वातावरण बनाएमा धेरै निजी क्षेत्रका लगानीकर्ताहरू लगानी गर्न तयार छन्।
सरकारलाई निजी क्षेत्रलाई यो उद्योग कारखानाहरूलाई जिम्मा दिनुपर्ने हुन्छ, किन निजी क्षेत्रमा लगानीको टेन्सन हुँदैन, समयमै लगानी लाग्छ र लगानी लाग्यो भने राम्रो काम हुन्छ, छिटो छरितो सेवा सुविधा पाइन्छ।
यी क्षेत्रलाई तिर चाहिँ प्रोत्साहन गर्ने, नियमन गर्ने, अनुगमन गर्ने लगायत यसलाई काम गर्दाखेरि सरकारलाई राम्रो हुन्छ। यो
व्यवसाय र उद्योगपतिहरूले मिलेर गर्ने भने सरकारको मात्रै मुख हेरेर हुने बाटो छैन, आफैमा लगानीहरू गर्न सकिने अवस्था चाहिँ एकदमै छ यहाँ।
उद्योगहरू सञ्चालन हुनुपर्छ र साथसाथै निजी स्रोतलाई पनि सँगसँगै लिएर जानुपर्छ। निजी स्तरबाट सञ्चालन आएका उद्योगहरूलाई पनि।
राज्यले चाह्यो भने, इच्छा शक्ति राम्रो हुने हो भने गर्न नसकिने काम केही पनि छैन। विश्वका अन्य मुलुकहरूमा पनि राज्यले सञ्चालन गरेका उद्योग धन्दाहरू घाटामा गएका धेरै जस्तो विकसित मुलुकहरूमा घाटामा गएको छैनन्।
कसैले केही यस्तै फ्याक्टरीहरू, अब जस्तै उहाँ कपडा फ्याक्टरी खोल्यो भने यहाँ पनि त्यस्तै केही खोज्यो भने रोजगारी मिल्छ नि त।